पैसा भेटिहालेछ हिजो, होइन? पैसा फकाउने पैसा चाहिँ
कति दिइहाल्नु भयो?
15,000।
एक महिना पुगिसकेको?
छैन।
बन्द गर्नु।
गोरा भनेर यति सानो भए भन्नुमा।
साथीहरू, म चाहिँ तोरी छर्ने क्रममा छु। अनि तोरी चाहिँ मेरो पुरै अब यो डेढ बिघामा छर्दैछु। अनि यो चाहिँ पुरै बाख्राको मल हो। यसरी मल बनाइन्छ तोरीलाई, मल यसरी मल बनाएको हुन्छ। अब यो मलमा चाहिँ तोरी पहिले यसरी बाँझो मार्ने, अनि मल बोक्ने, अनि तोरी छर्ने, अनि तोरी माथि अनि डिएपी हान्ने, अनि फेरि जोतेर सर्र छर्ने। अनि मल चाहिँ यस्तो छ साथी। फेरि अब लगभग लगभग अझ तोरी छर्दैछु म। यसो गरेर यसो गरेर छर्ने मल चाहिँ यसो गरेर फेरि छर्ने हो, छर्ने हो। यसो गरेर छरेर टक्क मिलाएर यसरी म छर्ने यसरी। लगभग यो मल हामीले छरेको दिनभरि नै लाग्यो। पुरै अझै धेरै छर्नु बाँकी छ। अनि हामीले यता चाहिँ छरिसक्यौँ, यता चाहिँ छरिसक्यौँ है। अब यसलाई टक्क गरेर तोरी छर्ने तरिका। अनि तोरी चाहिँ यो चाहिँ पुरै अर्ग्यानिक तोरी हो। यहाँ हामीले काला तोरी, लोकल तोरी छर्छौँ। अनि एक कट्ठाको दरमा चाहिँ लगभग लगभग एक कट्ठा जमिनमा 600 ग्राम जति तोरी छर्ने हो है। लगभग लगभग अनि चाहिँ राम्रो तोरी हुन्छ। लगभग लगभग अब एक बिघा जग्गामा 10 किलो तोरी छर्ने हो। 10 किलो तोरी छर्यो भने अनि लगभग लगभग 17-18 मन जति चाहिँ हुन्छ एक बिघामा। डेढ बिघामा चाहिँ तपाईँको 20-21 मन तोरी हुन्छ। तोरी छर्ने छ, तपाईँहरूलाई म भिडियो देखाउने छु। तपाईँहरूले मेरो युट्युब च्यानल हेर्दै गर्नु होला। यो लोकल तोरी पुरै लोकल तोरीको बिउ यो चाहिँ। लोकल तोरी छ होइन, लोकल तोरी। यो चाहिँ लोकल तोरी, यो चाहिँ डिएपी, डिएपी गरेर छर्ने हो होइन। एक मिनट गरेर छरेको पुरै यसो गरेर फेरि यसो छर्ने, फेरि